नमस्कार, म सन्तोष विके थापा। एबीसी चेकको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुनेको भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण हामी सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस गर्छौँ। यही हो एबीसी चेकको मूल मर्म। राजनैतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने हाम्रो प्रयास जारी छ र भ्रमहरूको निराकरण पनि हामी भ्रम र सत्यको चिनोफानो लगाउने काम गर्छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामी त मुख्यतः चार प्रश्नमाथि यथार्थ र भ्रम छुट्याउने काम गर्नेछौँ। यसका लागि हामीसँग राजनैतिक विश्लेषकदेखि सम्बन्धित राजनैतिक दलका नेताहरू जोडिनुहुनेछ। सर्वोच्चको परमादेशसँगै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएका छन्, तर केही जान्नै पर्ने विषयहरू छन् जसले आगामी राष्ट्रिय राजनीतिको कोर्सलाई नेतृत्व गर्नेछ। 146 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री बनेका देउबाले विश्वासको मत पाउन सक्छन्? एमालेको माधव पक्षले अब के गर्छ? ओलीले स्थायित्वमाथि कैँची चलाउँदै मध्यावधि निर्वाचनको घोषणा गर्नुलाई गलत भनेको माधव पक्षले अब देउबालाई पुरापुर समय सरकार चलाउन मद्दत गर्ला वा ओलीलाई जस्तै धोका देला? ओलीलाई गलत भन्दै आएका माधव प्रचण्डले देउबालाई कसरी सही बनाउलान् वा देउबालाई धोका दिने आधार केही छ कि? 5 वर्ष मध्ये 17 महिना मात्रै बाँकी रहेका बेला 146 सांसदको समर्थनसहित प्रधानमन्त्री बनेका देउबालाई अन्तिमसम्म उनीहरूको साथ रहने अवस्था कस्तो छ? यसको जवाब खोज्नु अघि हामी जान्नै पर्ने केही विषयवस्तुहरू छन् हामीसँग, जसले थप स्पष्ट हुन मद्दत मिल्नेछ। गत वर्षको पुस 5 मा पहिलो पटक केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। पहिलो विघटनमा प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउबा चुपचापको राजनीतिमा थिए। उनलाई कसैको अघि पछि नै लाग्नु थिएन। प्रतिनिधि सभा विघटनले उनलाई खासै असर पनि परेको थिएन। झन् 5 वर्षका लागि जनताले अस्वीकृत गरेर प्रतिपक्षमा थन्किएका देउबालाई मुलुक 2 वर्ष अघि नै चुनावमा जाने कुराले भित्रभित्रै गदगद बनाएको थियो र देउबाले भन्ने गर्थे, कङ्ग्रेस प्रतिपक्षमै बस्छ, जनताले कङ्ग्रेसलाई प्रतिपक्षमै बस्न आदेश दिएका हुन्। यही कारण ओलीको सहयोगी बनेको भनेर पार्टीभित्र र बाहिर उनको चर्को आलोचना पनि हुने गरेको थियो। संवैधानिक परिषदमा नियुक्तिको विषयदेखि ओलीसँगको सुमधुर सम्बन्धका कारण यो आरोप लाग्नु स्वाभाविक देखिन्थ्यो। तर ठ्याक्कै त्यही समयमा तत्कालीन नेकपाको प्रचण्ड माधव मोर्चाको नेतृत्व गरेका पुष्पकमल दाहाल र माधव कुमार नेपालको ध्यान देउबातिर गयो। ओलीलाई जसरी पनि सत्ताबाट घोक्रे ठ्याक लगाउनुपर्छ भन्ने निष्कर्षमा पुगेका प्रचण्ड माधवले चाल चल्न सुरु गरे। देउबालाई प्रधानमन्त्रीको उपहार दिएर ओलीको विकल्प खोज्ने। यसका लागि उनीहरू पटक पटक प्रधानमन्त्रीको पद किस्तीमा बोकेर देउबाको ढोका ढकढक्याउन थाले। देउबाले भने अस्वीकार गर्दै आए। अदालतले 13वटा रिट परेको पहिलो प्रतिनिधि सभा विघटनलाई गत वर्षकै फागुन 11 मा पुनः स्थापना गरिदियो। पुनः स्थापित संसद मार्फत ओलीको विकल्प खोज्न सुरु भए पनि विपक्षी दलले बहुमत पुर्याउन सकेनन्। त्यसयता ओली आफैले विश्वासको मत पुर्याउन अघि सरे। वैशाख 27 मा लिएको विश्वासको मतमा ओली असफल बने। विपक्षीमा 124 सांसद उभिएपछि ओलीको पक्षमा जम्मा 93 सांसदको साथ रह्यो। आफ्नै पार्टीको असन्तुष्ट माधव पक्ष अनुपस्थित रहेपछि ओलीकै साथमा रहेको जसपाको पूर्व राजपा धार पनि तटस्थ रह्यो। त्यसपछि पनि अल्पमतको प्रधानमन्त्रीका रूपमा रहेका ओलीले विश्वासको मत पुर्याउन सक्ने अवस्था बनेन। विश्वास पाउन अवस्था नदेखेपछि संविधानको धारा 76(5) अनुसार सरकार गठन गर्न सक्ने कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई बहुमतसहित दाबी गर्न राष्ट्रपतिले आह्वान गरिन्। असली खेल यसपछि सुरु भयो, किनकि देउबा यति बेलासम्म पूर्ण रूपले ओलीको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगिसकेका थिए। जम्मा 121 घण्टाको समय पाएका विपक्षीले बहुमत पुर्याउन नसक्ने ओली र राष्ट्रपतिको विश्वास थियो। तर आफ्नै पार्टीको माधव नेपाल पक्षका 26 सांसदले देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि ओलीको होस हवास उड्यो। केही घण्टा अघिसम्म पत्रकार सम्मेलन गरेर सरकार गठनको मार्ग प्रशस्त गरेको चिल्लो घसेका ओलीले आफै दाबी लिएर राष्ट्रपति कार्यालय पुगे। अहिले पनि जालसाँचीपूर्ण त्यो घटनाका रूपमा चाहिँ परिचित छ। एमालेका 121 र जसपाको सिङ्गो 32 सांसदको समर्थन रहेको भन्दै ओलीले दावी गरेका थिए, जबकि एमालेका 26 र जसपाका 12 सांसदले देउबाको पक्षमा हस्ताक्षर गरेका थिए। राजनैतिक परिस्थिति सोचेभन्दा फरक र आफू प्रतिकूल बन्दै गएपछि शीतल निवास र बालुवाटारले मध्यरातमा खेल खेल्यो र जेठ 7 को मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन भयो।
अब हेर्नुहोस् त, सत्ता मोह कतिसम्म हुँदो रहेछ। कुरा यहीँनिर सकिँदैन। ओलीले सत्ता नै त्याग्नुपर्ने डरका कारण प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 लाई चाहिँ मध्यावधि निर्वाचनको मिति तोकेका थिए। विपक्षी गठबन्धनले उनी विरुद्ध 146 सांसदको हस्ताक्षर लिएर रिट हाल्न सर्वोच्च पुग्यो, जसमा एमालेका 23 सांसदले हस्ताक्षर गरेका थिए। मूलत उनीहरूले देउबालाई समर्थन गर्नुको कारण थियो आफ्नै पार्टीका अध्यक्ष रहेका ओलीले श्रृङ्खलाबद्ध असंवैधानिक करतुत गर्दै जानु र 5 वर्षका लागि जनताले दिएको जनमतको अपमान गर्नु र मध्यावधि निर्वाचनको घोषणा गर्नु, जसलाई जायज पनि मानिएको थियो। विपक्षीको माग बमोजिम नै सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनलाई बदर गरिदिएको छ। प्रतिनिधि सभा पुनः स्थापना भएसँगै 3.5 वर्षको ओली राज अन्त्य भएको छ। विपक्षीहरूले आफ्नो जित भएको भन्दै उत्सव मनाइरहेका छन्। संविधान, लोकतन्त्र स्थायित्व कायम भएको भन्दै जितको हर्ष बढाइ गरिरहेका छन्। तर केही प्रश्नहरू भने जवाफ खोजिरहेका छन्। अब पनि स्थायित्व जोगाउनका लागि माधव पक्षले देउबालाई सहयोग गर्ला त? एमालेकै ओली पक्षका अनुसार कुनै पनि एमाले सांसदले विश्वासको मत नदिने र देउबा अल्पमतको प्रधानमन्त्री बनिसकेको बताउन थालिसकेका छन्।
नेकपा एमालेका 23 जना सांसदको तर्फबाट अदालतमा मुद्दा हालेको कमरेड माधव कुमार नेपालले हो। र हिजो माधव कुमार नेपालले उहाँहरूकै बैठकमा के भन्नु भने अहिलेसम्म म तपाईँहरूसँग थिएँ, अहिलेका मितिदेखि म तपाईँहरूसँग छैन, अब म मेरो पार्टीलाई बलियो बनाउन जान्छु, म मेरो पार्टीमा फर्किन्छु, पार्टी एकता गर्छु, पार्टीको एकतामा अगाडि बढ्छु र पार्टीले जे आधिकारिक निर्णय गर्छ म त्यही मान्छु भन्नुको अर्थ हिजोका तत्मिति समयदेखि उहाँ एमालेको आधिकारिक लाइनमा आउनुभयो। अब त्यो 23 जनाको समर्थन स्वतः फिर्ता भयो भनेपछि शेरबहादुर देउवा त अहिले नै अल्पमत भइसक्नुभयो। दलीय प्रणालीमाथि प्रहार गरेर बनेको देउबाजीलाई हामीले समर्थन गर्न मिल्छ, हामी गर्दैनौँ, सम्भव छैन।
माधव नेपाल पक्षलाई पनि भन्नुहुन्छ
फेरि माधव नेपाल पक्ष भन्ने नै रहेन हिजोदेखि रहेर। उहाँले त भनिसक्यो म पार्टीले जे निर्णय गर्छ म त्यही मान्छु, फेरि उहाँलाई किन विवादमा ल्याउनु तपाईँहरू?
भनेपछि एमाले अब चाहिँ देउबालाई समर्थन गर्दैन।
गर्दैन, सम्भव छैन।
विपक्षीले चाहे जस्तै स्थायित्व कायम हुन नयाँ प्रधानमन्त्री बनेका देउबाले 30 दिनभित्र विश्वासको मत पाउनुपर्छ। विश्वासको मत पाए बाँकी रहेको पुरापुर 17 महिना देउबाले निर्धक्कसँग सरकारको नेतृत्व गर्नेछन्। यदि नपाए फेरि पनि मुलुक ओलीले तय गरेको मार्गमा जानेछ र यसका लागि माधव नेपाल मुख्य जिम्मेवार हुनेछन्, किनकि माधव नेपाल अबको सत्ता पक्ष भएको विश्लेषक मोमाराम खनालको विश्लेषण छ। हामीले यो
अब केपी ओलीको सरकार ढाल्नमा त उहाँहरूको पनि भूमिका छ, गर्दा फेरि चाहिँ एमालेलाई चाहिँ एकीकृत गराएर लान सम्भव छ त भन्दाखेरि यी दुईटै विषयले गर्दाखेरि माधव नेपाल समूहको बारेमा अहिले चाहिँ सत्ता पक्ष ओली पक्षभन्दा पनि त्यो प्रतिपक्षी गठबन्धनमा थियो र अहिले सत्ता पक्षमा गणना गर्दा बढी सही होला। किनभने भोलि चाहिँ संसदको चाहिँ अधिवेशनमा जति बेला विश्वासको मत प्राप्त गर्नको लागि चाहिँ देउवाले आह्वान गर्छन् हैन, त्यति बेला चाहिँ उनीहरूको पोजिसन के हुन्छ भन्नेबाट अर्को मूल्याङ्कन होला हैन। तर आजको दिनसम्म त उनीहरू प्रतिपक्षी गठबन्धनमा थिए। माधव नेपालहरू यो सरकारमा चाहिँ सहभागी हुन्न भन्नु चाहिँ त्यो खास गरेर चाहिँ राजनीतिक उत्तरदायीपूर्ण निर्णय चाहिँ होइन, किनभने आफै चाहिँ अदालतसम्म चाहिँ गएको त हो नि त्यो समूह पनि हैन। आफै चाहिँ यो सरकारलाई चाहिँ गिराउने अनि यो सरकारलाई गिराइसकेपछि अनि यही पार्टीमै चाहिँ बस्ने भन्ने चाहिँ त्यो नैतिकताको हिसाबले पनि त्यो उपयुक्त होइन र राजनीतिक रूपमा पनि त्यो उपयुक्त होइन।
सोमबार अदालतको फैसलापछि कोटेश्वरमा बसेको विपक्षी गठबन्धनको बैठकमा माधव नेपालले गठबन्धनबाट अलग्गिएको घोषणा गरेका छन्। एमाले एकताका लागि 10 बुँदे सहमति भएकाले पार्टीकै संस्थागत निर्णयअनुसार चल्ने माधव नेपाल पक्षको भनाइ छ। तर माधव नेपालले देउबालाई साथ दिएनन् भने देउबा काम चलाउमा परिणत हुनेछन्। मुलुक फेरि मङ्सिरमै निर्वाचन हुने दिशामा अघि बढ्नेछ। न उनीहरूले भन्दै आएको स्थायित्व कायम हुनेछ, न ओलीलाई सत्ताबाट निकाल्नुको औचित्य पुष्टि हुनेछ। यसले ओलीले तोकेकै मितिमा चुनाव भयो भने नैतिक रूपमा ओलीकै जित हुँदैन त भन्ने एक खालको प्रश्न चाहिँ उब्जाएको छ। विश्लेषकहरू के भन्छन् यसमा?
माधव कुमार नेपालजीले लिएको त्यो अडान चाहिँ गलत छैन, सही अडान छ। र भोलि अब यदि शेरबहादुर देउवाको सरकारलाई एमाले समर्थन गर्न नसक्ने नगर्ने अवस्था भयो भने उनले अब नेकपा एमाले फुटाउने अपजस आफू नलिने र भोलि नेकपा एमाले फुटाउने चाहिँ माधव नेपालले फुटायो भन्ने कुरा नहोस् भन्ने हिसाबले उनको निर्णय चाहिँ अब एमाले जे भन्छ त्यो मान्छौँ भन्ने छ। त्यसो हुँदाहुँदै पनि शेरबहादुर देउवाको सरकार अब ढल्दैन र यो चुनावी सरकार हुन्छ। त्यस कारणले शेरबहादुर देउवाको चुनावी सरकार हुने भए हुनाले मेरो विचारमा अहिले माधव नेपालले गरेका निर्णयहरू चाहिँ लोकतन्त्रको लागि अनि समाजको लागि एउटा विधिको शासनको लागि गलत हो भन्न मिल्दैन जस्तो लाग्छ। अल्पमतको सरकार बन्ने, आफू नै अल्पमत सरकारको विश्वास नलिने अनि आफूले विश्वास लिन सक्दिनँ भनेर राष्ट्रपतिलाई भन्ने अनि त्यसपछि फेरि बहुमत मेरै कायम छ भनेर जाने, त्यस्तो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा भए हुनाले अहिले हामीले सिधै खालि चुनावसँग जोडेर चुनावलाई स्थायित्वको एउटा चाहिँ मानक मानेर चुनाव भयो भने स्थायित्व भयो, चुनाव भएन भने स्थायित्व भएन, चुनाव नै केपी शर्मा ओलीको एउटै मात्रै माग थियो, त्यस कारण चुनाव हुँदाखेरि केपी शर्मा ओलीको चाहिँ नैतिक जित हुन्छ भन्ने कुरालाई मैले स्वीकार गर्न सक्दिनँ।
हाल 271 सदस्य रहेको प्रतिनिधि सभामा बहुमतका लागि 136 मत चाहिन्छ। तर गठबन्धनमा आबद्ध कङ्ग्रेसमा 61, माओवादी केन्द्रमा 49 सांसद छन्। जसपाको उपेन्द्र यादव पक्षमा 12 सांसद छन् भने राष्ट्रिय जनमोर्चासँग सांसदको सङ्ख्या 1 छ। यी सबै देउबाको पक्षमा उभिए पनि 123 हुन्छ। देउबालाई अब 13 सांसद आवश्यक पर्नेछ। यसका लागि माधव पक्ष वा जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षसँग रहेको 20 मध्येका सांसदले साथ दिनुपर्नेछ। तर यो पक्ष ओलीसँग 19 दिने क्याबिनेटमा रहेर सहकार्य गरिसकेकाले देउबाको क्याबिनेटमा सहभागी हुने छैन र साथ पनि दिने अवस्था देखिँदैन। अन्तिम विकल्प प्रधानमन्त्रीमा सहयोग गरेको माधव पक्ष नै हुनेछ देउबाका लागि। यसका लागि माधव पक्ष तयार छ कि छैन कि देउबालाई नदिएर या त देउबालाई विश्वासको मत नदिएर फेरि अस्थिरता निम्त्याउन चाहिँ माधव पक्षले भूमिका खेल्छ? यही विषयमा कुरा गर्नका लागि हामीसँग यति बेला जोडिनु भएको छ नेकपा एमालेका नेता डाक्टर भीम रावल। डाक्टर रावल, स्वागत छ तपाईँलाई एबिसी चेकमा। यति बेला हामीसँग नेकपा एमालेका नेता डाक्टर भीम रावल जोडिनु भएको छ। डाक्टर रावल, स्वागत छ यहाँलाई एबिसी चेकमा।
धन्यवाद।
अब प्रधानमन्त्री बनाउनका लागि देउबालाई जुन खालको तपाईँहरूले सहयोग गर्नुभयो त्यो सहयोग चाहिँ विश्वासको मतसम्म रहन्छ कि के हुन्छ? विश्वासको मत दिनुहुन्छ देउबालाई?
यस सम्बन्धमा अहिले छलफल भएको छैन। छलफल भएपछि पार्टीमा कुराकानी भएपछि पार्टीले तय गर्ने कुरा हो।
यदि विश्वासको मत दिनु भएन भने त फेरि चुनावमा मुलुक जाने जस्तो देखिन्छ। बाँकी रहेको 17 महिना पनि सरकार चल्ने देखिँदैन। यसले त निर्णायक शक्तिका रूपमा रहेको तपाईँहरूलाई चाहिँ जुन सर्वोच्चको रिटमा चाहिँ 23 जनाले हस्ताक्षर गर्नुभएको थियो, यदि तपाईँहरूले साथ दिनु भएन भने त देउबा सरकार काम चलाउमा परिणत हुने र फेरि एक खालको ओलीले चलाएको बाटोमा या त ओलीले अघि सारेको बाटोमा मुलुक जाने देखिन्छ नि त।
हामीले प्रतिनिधि सभालाई जुन किसिमले भङ्ग गरियो त्यसपछि त्यसको पुनर्स्थापनाको लागि हस्ताक्षर गरेर दिएका हौँ। अब त्यो पुनर्स्थापना भइसकेपछि पार्टीमा त्यो छलफल गरेर अब के निर्णय हुन्छ त्यो मैले एक्लै भन्ने विषय होइन।
पार्टीमा छलफल गर्दाखेरि ओली चाहिँ देउबालाई विश्वासको मत दिनुपर्छ भन्नेमा सहमत त हुनु हुँदैन होला फेरि।
त्यो त मैले अहिले अनुमान गर्ने कुरा भएन, त्यो पार्टीमा छलफल भएपछि त्यसै बेला थाहा हुने कुरा हो।
अब अहिले त एक हिसाबले यदि देउबालाई विश्वासको मत चाहिँ पुगेन भने फेरि देशमा अस्थिरता मचिन्छ, राजनैतिक खिचातानी सुरु हुन्छ भन्ने खालको विश्लेषण भइरहेको छन्। यो अवस्थामा त तपाईँहरू निर्णायक देखिनु भयो नि त।
त्यो त जुन बेला जनताले हामीलाई यत्रो ठुलो मत दिएर पठाएका थिए, जुन प्रकारको राजनीतिक गतिविधिहरू क्रियाकलापहरू भए त्यसले नै देशलाई त राजनीतिक अस्थिर वातावरणमा त धकेलिन सक्यो। अब यसका परिणामहरू के के हुन्छन् त्यो त भविष्यमा हामीले हेर्दै जानुपर्छ। तर जहाँसम्म अब भोलिका कदमहरू के हुनेछन्, पाइला के हुनेछन् भन्ने सम्बन्धमा अब मैले एक्लै यस्ता हुनेछन् भनेर भन्न सक्ने कुरा भएन। त्यो त पार्टीले जे निर्णय गर्छ त्यति बेला छलफलमा जस्तो हुन्छ त्यसपछि नै त्यो कुरा निर्धारित हुने विषय हो।
संविधानको धारा 76(5) अनुसार बनेको सरकारमा दलीय व्हिप नलाग्ने भन्ने पनि सर्वोच्चको आदेशमा चाहिँ देखिएको छ। यो अवस्थामा तपाईँहरूले विश्वासको मत दिँदा पनि पार्टीले कारवाही गर्ने अवस्था त रहने छैन। अब
होइन, यो कारवाही पार्टीले गर्छ कि गर्दैन भन्ने विषय होइन। कुनै पनि राजनीतिक विषय अगाडि आइसकेपछि सामूहिक रूपमा छलफल गरेर तय हुने विषय हुन्छ।
भनेपछि तपाईँहरू अहिले जुन खालको 10 बुँदे सहमति गरेर एमाले एकताको प्रयास गर्नुभएको छ र एक पक्षको तपाईँले संयोजक भएर नेतृत्व पनि गर्नुभयो, अब यो अवस्थापछि एमाले एक भएर जाने अवस्था हुन्छ त?
लोकतन्त्रमा राजनीतिक दलहरू छिन्न भए, छिन्न भिन्न भए, फुटे, तिनीहरूले राम्रो काम गरेनन् भने त्यो लोकतन्त्र पनि राम्रो हुँदैन, त्यो पनि छिन्न भिन्न हुन्छ। राजनीति राम्रो भएपछि भने मात्रै शासन प्रणाली राम्रो हुने हो। त्यसकारण त्यही कुरालाई महसुस गरेर हामीले सर्वोच्च अदालतको फैसला बमोजिम पुनर्जीवित नेकपा एमालेलाई पूर्ववत सञ्चालन गर्ने कुरामा सहमति गरेका छौँ। अब यो सहमति हामीले दुईजना नेताहरू, पार्टी अध्यक्ष केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीलाई औपचारिक रूपमा हामीले बुझाइसकेका छौँ। अब यसलाई उहाँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो उहाँहरूकै हातमा छ।
हस् डाक्टर रावल, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर भीम रावल। हामीसँग शेरबहादुर देउबा नेतृत्वको सरकारलाई विश्वासको मत दिन माधव नेपाल पक्ष तयार छ कि छैन भन्नेमा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। ओलीसँग सत्ताको भागबण्डा नपाएपछि तत्कालीन नेकपामा दुई नेता बीचको इगो हट भएर हालसम्मको राजनैतिक अवस्था बिथोलिएको हामी सबैलाई सर्वविदितै छ। उनै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले देउबासँग सहकार्य गरेका छन्। विश्लेषकहरू भन्छन् देउबासँग पनि सरकार लगायतका विषयमा प्रचण्डसँग मतान्तरण रहनेछ। बिस्तारै त्यो बाहिर आयो भने फेरि राजनैतिक खिचातानी र सरकार फेरबदलको ग्यारेन्टी हुँदैन है भन्ने खालको विश्लेषण यति बेला विश्लेषकहरूबाट भइरहेको छ। लोकतन्त्रका लागि लड्ने, विधिको शासनका लागि लड्ने र संविधान बचाउन लड्ने प्रचण्ड माधवको कदमलाई प्रशंसा गर्न सकिन्छ, तर देउबालाई उचालेर प्रधानमन्त्रीसम्म पुर्याएका उनीहरूले विश्वासको मत नदिएर देउबाले बहुमत गुमायो भने यो खेल विधिका लागि हुने छैन। त्यसबाहेक राष्ट्रपति संस्था र प्रधानमन्त्री बीच टक्कर चल्नेछ, जुन पहिलो गाँसमै ढुङ्गा भने झैँ देउबालाई संविधानको धारा उल्लेख नगरेर राष्ट्रपतिले देखाइसकेकी छिन्। राष्ट्रपतिले चाहिँ शपथ ग्रहणका लागि देउबालाई बोलाइसकेपछि संविधानको धारा उल्लेख नगरेर पत्र काटेसँगै देउबाले असन्तुष्टि जनाएर त्यसका लागि चाहिँ शपथ ग्रहण गर्न अस्वीकार गरेका थिए, जसका कारण देउबा शपथ ग्रहण गर्न नै अस्वीकार गर्ने अवस्था बनेपछि अहिले चाहिँ बल्ल बल्ल चाहिँ देउबा र राष्ट्रपति कार्यालयको एक हिसाबको सहमतिपछि शपथ ग्रहण भएको छ। र देउबाको नयाँ क्याबिनेटमा परेका मन्त्रीहरू बालकृष्ण खान जो चाहिँ गृहमन्त्रीको जिम्मेवारीमा रहेका छन्, ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्रालयको जिम्मेवारीमा र माओवादीतर्फका जनार्दन शर्माले चाहिँ अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन् र पम्फा भूषालले चाहिँ ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनीहरूले पनि लामो समय शीतल निवासमै भएको अलमलपछि शपथ खाएका थिए, जुन दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा
प्रधानमन्त्री पदको जिम्मेदारी वहन गर्दा
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु।
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अनेक चुनौतीका बावजुद र राष्ट्रपति कार्यालय र अहिले जुन खालको सत्ता पक्ष बनेको छ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूको रस्साकसीपछि प्रधानमन्त्री शेरबहादुर देउबा र उनको क्याबिनेटका मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। तथापि अनेकौं रस्साकसीका बीच ओली र जसपाको पूर्व राजपा बाहेकका दलले आगामी 1.5 वर्षसम्म राम्रोसँग सरकार सञ्चालन गरी ताजा जनादेशका लागि चुनावमा जाने ल्याकत राखे भने ओलीलाई विरोध गर्नु र उनको सरकार ढाल्नुको औचित्य पुष्टि हुनेछ। तर नयाँ सरकारले पनि बीचमै चुनावको नारा लगाउन थाल्यो भने बुझ्नुपर्नेछ एउटा भस्मासुर गए र नयाँ अवतारका अर्का भस्मासुरहरू आए। हौस् त, आजका लागि भ्रम र यथार्थ बीचको सत्य जान्ने एबिसी चेक यही सकिन्छ। नमस्कार।